Everyone, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि आजको भिडियो स्टार्ट गरेँ। अन्त आजको अब भिडियो मैले बनाउँदैछु, सुरु गरिसकेँ। आजको भिडियोमा के के हुन्छ हेर्दै। यसरी रोइ रोइ गर्नु परेको छ साथीहरू काम। हेर्नुहोस् मेहनत कति छ। फेरि घर बनाएर खाएको छुट्टै। अब हामी त्यकै एक महिनाभन्दा बढी भयो नि त, दाईहरू आएको बेलामा बनाएको थियौँ, त्यसपछि बनाएको थिएन नि त। अनि यस्तो रोइ रोइ गराउनुपर्छ भिडियो। यहाँ प्याज काट्नाले हालत खराब भइसक्यो। प्याजको पात पनि छ, 15 रुपियाँ मुठा। हाम्रो यहाँ 15 रुपियाँ मुठा पर्छ। तपाईँकोतिर अहिले पाइन्छ कि पाइँदैन प्याजको पात? यति बेला कति पर्छ कमेन्ट गर्नु होला। आँखाभरि आँसु। प्याज काटेर पनि सकेँ प्याज। अनि यो चाहिँ 3 पाउ मासु हो। चिकन खाने हो नि त, चिकन। सो अब चाहिँ मोमोको लागि म तयारी गर्दैछु। मोमोमा चाहिँ के के राख्नुपर्छ, नुन राखेँ अनि मसलाहरू राख्छु। तपाईँहरूको रेसिपी कस्तो हुन्छ मलाई सेयर गर्नु होला। अनि यसमा तेल राख्नुपर्छ कि मजाले तेल लाग्यो भने चाहिँ मोमो दामी हुन्छ। त्यही भएर तेल तताउँछु हल्का। अनि त्यसपछि मैले झ्वाइँ पार्छु। अलिकति जुसी बनाउनु पऱ्यो नि त साथीहरू। अन्त हजुरहरूलाई के छ कस्तो छ, मेरो किचनमा स्वागत छ, स्वागत। अनि मैले यो गोल्डी पनि राख्छु कि तिनवटा राख्नु पऱ्यो। गोल्डी राखे पनि मलाई राम्रो लाग्छ, मनपर्छ। अब आफ्नो आफ्नो टेस्ट हो रेसिपी त। मैले आज त्यो प्याजको पात राखेँ, लसुन र अदुवाको पेस्ट कम्पलसरी, त्यो त चाहिने नै। अनि के भन्छ अरे, अझ चटनी पनि बनाउनु पर्नेछ। अरू चाहिँ यो अरू राखेँ कि गोल्डी, अनि फेरि करेन्ट मसला, मोमोको करेन्ट मसला त राख्नु नै पऱ्यो। अलिकति अजिना पनि राख्नै पऱ्यो हो नि त। अनि अलिकति टेस्टको लागि त्यो त हुनै पऱ्यो। आज त हाम्रो साँझको खाना भनेकै यही हुन्छ। बुवाले दिदीले खानुहुन्न, बाँकी हामी अरू तिनवटा केटाकेटी, अर्को ठुलो दुईवटा केटाकेटी र मेरो आजको खाना नाइटको डिनर यही हुनेवाला छ हाम्रो चाहिँ। यहाँ चाहिँ अब म टक्क लाएर मोल्ने तयारीमा हो साथी। मोल्छु भनेर म एकदम लागि परिरहेको। त्यो पनि त त्योलाई बन्द गरिदिन्छु। टक्क चाहिँ मोमो मसला राखेँ नि त। के यो जाडोमा छिटो डल्ला पारेको हो कि के हो, म त दङ्ग पर्छु। यसलाई चाहिँ बन्द गरेर राख्नुपर्छ, नत्र काम नलाग्ने हुन्छ। यसरी टक्क अलिक यसरी बन्द गरेर राख्यो भने बिग्रिन्न पछिसम्म। अब यसरी मच्याङ मच्याङ मोल्ने। अनि मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा नै छ, मेरो मोमो पकाउने भाँडा भनेर साथीहरू बिजोग भएको छ। अलिकति टाढा बजारतिर जान पाएको छैन। गयो भने मैले ल्याउनु पर्ला भन्ने सोचिरहेको छु। सानो हामीले ठिक्कको अर्को लिएर धेरै ठुलो किन चाहियो र। सो त्यही भएर ठिकैको ल्याउनेवाला छु भनेको, ल्याउन पर्ला भनेको। अब त्यति बेला नल्याउँदासम्म यही हो चाल। हजुरहरूलाई थाहा छ, पुरानो भ्युवर्सहरूलाई। मेरो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, नभए हेर्नु होला मेरो पुरानो मोमोहरूको भिडियोमा है त। म चाहिँ मोल्दैछु किमा। अनि त साथीहरू मैले चाहिँ रेडी गरिसकेँ। मैले चाहिँ के के रेडी गरिसकेँ भन्दाखेरि यहाँ किमा हेर्नुहोस्, टक्क एकछिन अब कमसेकम 10 मिनट जति भयो होला। उहाँ आटा पनि, आटा भन्दा नि मैदा मुछेर राखिसकेको छ, मैदा खानु भने। अनि यता मैले त्यति बेलासम्म उता रेडी बनाएको थिएँ दुइटा। अनि चटनीको लागि टक्क लाएर के के राखेको छु हेर्नुहोस् त। यति भए हामीलाई इनफ हुन्छ कि चटनी खाने फेरि धेरै छैन, कति तिनजना मात्रै हो कि चटनी खाने। सो त्यही भएर के के राख्यो होला गेस गर्नु त साथीहरू। के के राखेँ भन्दाखेरि मलाई चाहिँ बदाम राखेको मनपर्छ कि बदाम थियो, बदाम राखेँ, तिल, टमाटर, लसुन, टिमुर चाहिँ कम्पलसरी, अनि अलिकति प्याज, अनि के भन्छ अरे अरू के राखेँ, खुर्सानी, त्यो त भन्नै पर्दैन। अनि तपाईँलाई स्वाद अनुसार जे जे राख्न मन लाग्छ राखेर मिठो बनाएर खानुहोस् है त। अहिले चाहिँ म बेल्ने कार्यक्रम गर्दैछु। आफै कमाउने आफै रमाउने भने जस्तो टाइपको, आफै बेल्ने आफै बनाउने हो। पानी चाहिँ मैले पहिला त्यो जगमा उमालेको छु कि, आइडिया त गर्नु पऱ्यो, छिटो हुन्छ। अहिले मेरो मोमोको भाँडा तात्नु पऱ्यो, यतिखेरै तात्छ, त्यही पनि ग्यास त्यसमा उमालेपछि ग्यासको पनि बचत, छिटो हुन्छ। भाँडा भने मैले भाँडा किनेँ भने चाहिँ साथीहरू आगोमा बनाएर खान मन छ कि मलाई। आगोमा बनाएको छुट्टै टेस्ट हुन्छ, त्यही भएर मिठो पनि हुन्छ। एक दिन आगोमा नबनाई छोड्दिनँ। मैले मेरो मोमो खाने भाँडा नयाँ ल्याएँ भने म हजुरहरूलाई देखाउँछु, हेर्नु होला है त। ओके गाइजहरू, ओके गाइजहरू, मैले देखाउने छु हजुर। अहिले चाहिँ बेल्दैछु, अब एकछिनमा बनाउँछु फेरि सरसर्ती। फेरि धेरै बनाएर पनि काम छैन। स्टिम फेरि अलि एकचोटि मात्रै पाक्ने खालको स्टिम छ, त्यही भएर पनि अलिक गाह्रो छ कि मलाई त गाह्रै छ साथीहरू। खाने भनेपछि खाने खाने खाने, कोही साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी, कोही चाहिँदैन। खाने भनेपछि त आफै फटाफट बनाउने पो। खाने भनेपछि अरू केही गर्नुपर्ने छ त? नो। खाने भनेपछि खाने खाने, जाँगर फेरि हुनु पर्यो। जागर न साँगर, खाने बेला आँगर भने जस्तो चाहिँ हुनु भएन है त। जाँगर छ भने चाहिँ खान पाइन्छ, खान पाइन्छ। अरूले बनाएर दिएर होइन, आफै बनाएर। ओके, ल भेटौँला फेरि है त, बादमा भेटौँला। लट छिटो छिटो बनाएँ ल साथी, किनभने पानी उम्लिसकेछ नि त, त्यही भएर मैले चाहिँ फर्स्ट लट बनाएँ। मेरो बनाउने तरिका चाहिँ एकदमै ऱ्यापिडली ग्रोथ। ड्याम कि ड्याम हो कि, मलाई त टाइमै लाग्दैन। के भयो हो यस्तो, धेरै ढङ्गो भएर नि हो कि है साथीहरू, टाइमै लाग्दैन बा। उहाँ बाउ छोराको कुराकानी भइरहेछ बाहिर, बोलिरहेको छिन्। यही बेलामा फटाफट बनाउनु पर्ने हुन्छ। बुवासँग बोलिरहेछ बाबु। पुरै चिकनै चिकन छ त, हल्का त्यो प्याज राखेँ, आधा केजी पनि राखिनँ क्या, प्याज त अलि कम थियो होला, नत्र पुरै ठुल्ठुलो साइजको विथ चिकन भनेपछि पुरै चिकन। घर खाने भनेपछि यस्तो खानु पऱ्यो नि त, बजारमा जस्तो चिकन भनेपछि यति किन खाएर हुन्छ त। हाम्रो त यो हामीले बनाएको मोमोको साइज अनुसार त 10वटा बराबरको, तिनीहरूको त 25वटा हुन्छ। घिमा यत्रो हालेको सहितको गर्दाखेरि अहिले खुसी हुन्छन् केटाकेटीहरू, स्कुलबाट आउँछन् अहिले 4:15 बजे, खुसी हुन्छ मोमो पाएर। एकदम छिटो हो कि साथीहरू, म त ढिला गर्ने त मेरो बानी नै छैन। ढिला ढिला काम गरेको मनपर्छ कि नै हजुरहरूलाई भन्नुहोस् त, कमेन्ट गर्नु होला त मेरो युट्युब फ्यामिलीहरू। मलाई त ढिला काम गर्ने त बानी नै छैन। यस्तो मजाले बनाउनु, फास्ट फास्ट। ल, अब पाक्यो भने भेटौँला है त। सो साथीहरू, हाम्रो चाहिँ स्पेसल मोमो पकाउने भाँडामा मोमो चाहिँ पाक्नलाई रेडी भइसकेको छ। यस्तो ठुलो ठुलो साइजको मोमो म हजुरलाई देखाउँछु, हेर्नुलाई हाम्रो मोमो पकाउने भाँडा। ड्यान ट्यान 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 ट्यान, यो हाम्रो मोमो पकाउने भाँडा। अनि कस्तो भइरहेको छ त हाम्रो मोमो? Let's see guys. Wow, देख्नुभयो कि नै? Wow, looks so delicious. ठुलो ठुलो साइजको देख्नुभयो नि। घर बनाएपछि यसरी आनन्दले यत्रो यत्रो मोमो मजाले ग्वाम ग्वामले 40वटा खान सकिन्छ कि। घरको छुट्टै टेस्ट, मिठो छुट्टै हाइजेन दामी हुन्छ नि त। बजारमा खाएको मोमो जति खाए पनि, त्यो थोरै खाए पनि पेट भरे जस्तो हुन्थ्यो, खास किन हो? अनि यसलाई चाहिँ ट्याक्क अब यो पाक्छ। यो पाकेपछि चाहिँ मैले यहाँ कचौडीमा राख्छु तातो गरमलाई। अनि त्यसमा फेरि थोरै अटाउन के। सो अब चाहिँ मैले यहाँ गोला बनाउँदैछु। यहाँ रोटी एकचोटि बेलेर पनि राखिसकेको छु। ल अब चाहिँ मोमो चाहिँ पाकिसकेको छ। टक्क लगाएर फर्स्ट बाइट ट्राई गर्नुपर्ने त हुन्छ नै, कस्तो भएको छ भनेर साथीहरू। सो तातो तातो छ। चटनी हेर्नुहोस् त। चटनीमा अब ल्याम्म डुबाएर ग्वाम्म खाएँ। ल साथीहरू, फर्स्ट बाइट चाखौँ न त। एक स्टिक पाक्यो। हड्डी रहेछ, दामी। वाला त आइसकेको छ। अब तिनीहरूको रियाक्सन हेरौँ, रियाक्सन कस्तो हुन्छ। यस्तो पिरो भएको छ चटनी, यस्तो पिरो, यति दामी भएको छ नि मोमो, कुरै छोड्नु। तातो तातो। डेभिड, यहाँ आउनु त। एकैछिन आउनु त यहाँ। दीक्षित। के हो? के बन्यो? हँ? के बनाइदियो माइजूले? के हो? के पकाउँदैछ माइजूले? ल हेर्नुहोस्।
पानीपुरी।
No, no, no.
Momo, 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 momo.
कस्तो छ रिएक्सन? दामी छ? खुसी भएर, खुसी भएर। मोमो खान्छौ? मोमो? के अरे? मोमो भन। हजुर, मोमो भन न। मोमो खान्छु भन न। कस्तो छ मोमो? कस्तो छ मोमो? खाऊ, खाऊ। ए, खाऊ, खाऊ। हाम गर, हाम गर न। त्यो खाऊ, त्यो खाऊ। कस्तो छ?
मिठो।
कतिवटासम्म खाइन्छ?
खै 20, 10वटा खान्छु।
जम्मा? पहिला 40वटा खाएन र?
म त यतिवटा खान्छु, यति धेरै, यति। म त अझै यति धेरै रहेछ है।
धेरै छैन, थोरै छ। अन्त साथीहरू, यो मान्छे देख्नु भएको छ नि, जति यो मान्छे पातलो छ, जति चिपुरे झाँते छ नि, त्योभन्दा डबल खान्छ कि। अब त्यत्रो त्यत्रो मैले बनाएको मोमो कति ठुलो थियो होला, आफै सोच्नु न। आठवटा खाइसक्यो मान्छेले। अनेस्ट रिभ्यू। अझै खान्छु भन्छ चारवटा। आठ र चार कति हुन्छ? 12।
12 होइन, 13।
13 हुन्छ? आठ र चार 13 हुन्छ अरे साथीहरू, मलाई पढाउँदैछन् मेरो।
होइन, होइन, 12 हुन्छ, 12।
अनि 12वटा भनेपछि यहाँको मैले बनाएको 12वटा बराबर होटेलको 24वटा हो क्या। त्यति खाएर पनि पेट अघायो। आफै सोच्नुहोस् न, मोमो भनेपछि त कति एक महिना अगाडि बनाएको थियौँ कि हामीले, एक महिनाभन्दा अलि अलि बेसी चाहिँ हुन्छ, 2 महिना जति हुन लाग्यो होला। त्यति बेला बनाउँदाखेरि 40वटा हो कि खाएको। 40वटा त नभनौँ, 20-25वटा त खायो होला। अहिले फेरि त्यति खायो अरे। अनि अनेस्ट रिभ्यू दिनुहोस्, आउनुहोस् यहाँ। कस्तो कस्तो भएको छ मोमो? हँ? मोमो कस्तो भएको?
मिठो।
मिठो भने कस्तो मिठो? भेज हो कि चिकन हो? हँ?
यो?
अँ।
भेज।
भेज हो? भेजको जस्तो आवाज आइरह खाँदा। त्यत्रो मासु हालेर त भेज भन्छन् लास्ट। फाइनली अब चाहिँ मैले खानाको लागि प्लेटिङ गर्दैछु। Let's see, guys. तातो तातो मोमो ठिक हुन्छ नि त। कतिसम्म खान सकिन्छ? हो भने चाखियो होला चार पाँचवटा त।
तातो तातो चाहिँ खानुपर्छ साथीहरू। तातो तातो छ मोमो त। कोही अलिकति अगाडि गराएको नहोला, नत्र तातो तातै छ। अब यसलाई चाहिँ टक्क लगाएर प्लेटिङ गर्नु पर्यो। त्यसपछि ड्यामकी ड्याम खानु पर्यो नि त। अनि टक्क लगाएर अचार, अचार। ल साथीहरू, अब म चाहिँ खाइरहेको छु। यस्तो पिरो भयो नि त चटनी। जुसी पनि छ क्या। सस पनि ल्याएको छु। मलाई सससँग पनि मनपर्छ। केटाकेटीले सबैले सससँग खायो। एउटाले बारेर खायो, अर्कोलाई चाहिँ ठुलोलाई यो मनपर्ने, सानोले चाहिँ चाउमिन मनपर्छन्, मन पराउँछन्, त्यति मन पराउनन् मोमो। त्यसले तिनवटा खायो क्या। पानी लेमन राखेको। अनि उसले कति खायो, बाबुलाई चाहिँ दुइटा दिएको, खायो कि खाएन, सबै पनि भ्यायो कि नै थाहा छैन। म चाहिँ मस्तले इन्जोय गरिरहेको छु। यसरी आफ्नो आफूले मेहनत गरेपछि यसरी खान पाइन्छ। अनि परिश्रमको फल मिठो हुन्छ भने एकदम मिठो छ। एक्लै खानु पनि एक्लै, काम गर्नु पनि एक्लै, रङ्गिनी सङ्गी। सात दिन सँगै एक्लै रङ्गी चङ्गी भने जस्तो। अब यो मोमो खाएपछि पेट कस्तो हुन्छ अहिले? यही हो, आज त केही खाइनँ साँझसम्मलाई। आजको खाना यही हो। सससँग। यति पिरो, यति मजाले खाइयो कि पुरै छोडिदिनु। यस्तो पिरो छ कि चटनी फेरि। अब यो खाएपछि के हुन्छ? अपच, मुखलाई स्वाद मिठो, पेटमा पुरा ढुङ्गा भाजी हुन्छ फेरि। धेरै खायो भने कि बढी खायो भने त्यस्तो हुन्छ नि त। लास्टमा त हातले दिइसकेको छ, अब दुइटा बाँकी छ। आजको भिडियो फुल इन्जोय त गर्नुभयो नि। यस्तो पिरो आयो कि। लास्ट सकिन्न चटनी पुरै खान। यति पिरो छ क्या, सससँग खान्छु म लास्टमा। बच्चाले जस्तो खाएको नभन्नु होला, पिरो आयो लास्ट। सससँग लास्ट बाइट खाएँ ल। मैले गनेन नि त म लगभग कति खायो? 15-20 त्यति खायो होला। त्यो बाबुले सुद्धा खायो 12वटा। आज भिडियो यहीँ गर्छु। Bye bye.